एभ्रिवान, डुवर्स टाउनमा तपाईँलाई स्वागत छ। बिहान इन्स्टिट्युसनको आज प्रोग्राम भइरहेको छ, certification day and presentation showcase हुन्छ आज। सो त्यसैले म रेडी भएर आज यहाँनिर पर्खिरहेको छु अहिले डाइनामा। हाम्रो शुभङ्कर भाइको वेट गरिरहेको छु, हामी सँगै जाने हो। सो म रेडी भइसकेको छु एन्ड आज रेडी भएर फेरि प्रोग्राम सबै सकेर फेरि आज जानेछौँ हामी गोरुबथान जान्छौँ म दिदीहरूसँग। नानीहरू पनि आउँदैछन्, सुनिस्का डुगु, सुनु डुगु एन्ड छोरी मान्यता पनि आउँछन्। सो प्रोग्राम आजको दिन कस्तो हुन्छ हेर्नुहोस् है, प्रोग्राम राम्रै हुन्छ होला। एन्ड बाहिरबाट पनि गेस्टहरू बोलाएको छौँ, हाम्रो त्यो सपोर्टर्सहरू हेल्पर्सहरू हुन्छन्, सबैलाई बोलाएको छौँ। एन्ड प्रेजेन्टेसन सोकेसको लागि नानीहरूले राम्रो तयारी गरेको छ। सो हेरौँ कस्तो हुन्छ आजको प्रोग्राम।
ऊ चाहिँ हाम्रो प्रियङ्का म्याम अनि हाम्रो भोलिन्टियरहरू एकदम पुरा रेडी गर्दैछ। प्रोजेक्टर स्क्रिन लागिसकेको छ। सो अलमोस्ट रेडी हुन आँटिसक्यो गाइस।
गोरुबथानबाट निलु म्याम पनि आइपुग्नु भयो। यहाँ अनिसा म्याम, प्रियङ्का म्यामले भेटघाट गर्दैछन्। पुनिया बहिनी पनि आइपुगेको छन्। प्रोग्राम हामीले 11 बजेको समय राखेको थियौँ, अहिले 10 बज्दैछ र 10 बजीदेखिको स्टुडेन्ट्सहरू र स्टुडेन्ट्सको प्यारेन्ट्सहरू आउनु थाले र 11 बज्ने बित्तिकै हामीले प्रोग्राम स्टार्ट गऱ्यौँ, किनकि प्रोग्राम लामो थियो, हामीलाई छिटै खतम गर्नु थियो भनेर हामीले टाइमली स्टार्ट गऱ्यौँ। सो 11 बजी स्टार्ट भएपछि बाणाघाट ब्रान्चले मलाई welcome गर्यो, साथमा शुभङ्कर सरलाई र निलु म्यामलाई पनि welcome गर्यो र हामीले एउटा सानो सानो हामीले welcome speech पनि दियौँ। गेस्टहरू चाहिँ आइपुग्नु भएको थिएन, तर पनि हामीले प्रोग्राम स्टार्ट गऱ्यौँ, किनकि प्रोग्राम लामो थियो। त्यसैले हामीले सोच्यौँ कि बिचमा हामीले गेस्टहरूलाई रिसिभ गर्ने र उनीहरूलाई जुन हामी टोकन अफ एप्रिसिएसन दिन्छौँ त्यो हामी मिडल अफ the programme हामी दिने सल्लाह गऱ्यौँ।
Typing, word processing, using internet, files and folder management, and then conclusion.
गेस्टहरू आउनुभन्दा अगाडि हामीले प्रोग्राम स्टार्ट गरिदिइसकेको थियौँ। त नानीहरूको प्रेजेन्टेसन हुँदै थियो र बिचमा हाम्रो सबै गेस्ट आइपुग्नु भयो र हामीले welcome गऱ्यौँ र त्यसपछि गेस्टहरूले आफ्नो स्पिचहरू पनि दिनुभयो।
ताली खै, ताली ताली मारो।
र त्यस कविताको नाम हो घडी र कवि हुन् पारसमणि प्रधान। टिक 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 गर्दै बच्चा बेला बिताई समय नगर कहिले व्यर्थ नष्ट भाइ। समय यदि गरौला व्यर्थ नष्ट अहिले, दुई धन पछि फेरि पाइने छैन कहिले। पढ पढ किन गर्छौ पढ्नलाई बिहालो, अलमल्ल किन पर्छौ पाठ्यो बोका चालो। घर पर नहेरी पाठ लेखिसकेर पर पर अनि जाऊ खेला रहो केही बेर। धन्यवाद।
भान्जी सुनुले डान्स देखाए र डुगुले आफ्नो कविता भने र मेरो छोरी मान्यताले पनि कविता भन्नु गइरहेको छ।
कार्य योग्य लक्ष्य लिएर मानिस जो अघि बढ्छ, निश्चय उसको उन्नति हुन्छ, उन्नति पथमा चढ्छ।
अलिक छेउमा आऊ।
कार्य कुनैमा जो एकचित्त भए जसले गर्दछ काम, सफल मनोरथ उसकै हुन्छ, उसकै चल्दछ नाम। लक्ष्य लिए जो मानिस हिँड्छ ठिक ठाउँमा पुग्छ, लक्ष्य बिना जो मानिस हिँड्छ कहाँ कहाँ त्यो पुग्छ। शक्ति लक्ष्यको जसले बुझ्छ अनि उही माफिक गर्छ, मनको धोको उसको फुट्छ, ढिट पनि उसकै मर्छ। धन्यवाद।
सबै गेस्ट आएपछि हामीले नानीहरूको प्रेजेन्टेसन सोकेसको कम्पिटिसन कन्टिन्यू राख्यौँ र त्यसमा सानो सानो नानीहरूले राम्रो राम्रो प्रेजेन्टेसनहरू दिए र त्यसमा फर्स्ट, सेकेन्ड, थर्ड नानीहरूलाई हामीले प्राइज पनि डिस्ट्रिब्युट गऱ्यौँ। र त्यसपछि हामीले सर्टिफिकेट डिस्ट्रिब्युसनमा लाग्यौँ। जति पनि हामी 2024 को सेसनमा सर्टिफाइड भएको थिए सबैलाई हामीले सर्टिफिकेट डिस्ट्रिब्युट गऱ्यौँ। र यसरी जसले सर्टिफिकेट कोर्स गरेको थिए, सर्ट टर्म कोर्स, उहाँहरू सबै सर्टिफाइड भए 70 जना। र सर्टिफिकेट डिस्ट्रिब्युसन भएपछि हामीले जति पनि गेस्ट आउनुभएको थियो सबैलाई हामीले टोकन अफ एप्रिसिएसन दियौँ। यहाँ जति पनि गेस्ट आउनुभएको छ उहाँहरू सबै हाम्रो समाजमा राम्रो काम गर्नुमा कार्यरत हुनुहुन्छ र सबैजना प्राय ट्युसन टिचरहरू हुनुहुन्छ र ट्युसन्सहरू पढाएर राम्रो रिजल्टहरू निकाल्नु हुँदैछ हाम्रो एमपी स्टुडेन्ट्सहरू, हाम्रो सराउन्डिङको एचएस स्टुडेन्ट्सहरूलाई र अभियान इन्स्टिट्युटलाई धेरै सपोर्ट पनि गर्नुहुन्छ उहाँहरूले। र सिनियर ग्रुपको प्रेजेन्टेसन सोकेसको कम्पिटिसनमा हाम्रो भुटानबाट आउनुभएको बहिनी छेङ डोल्माले प्राइज जिते। र प्रोग्राम सकेपछि हामी सबैजना मिलेर हामी त्यहाँ फोटोहरू खिच्न थाल्यौँ। र प्रोग्राम सकेपछि भिनाजु, म, दिदी अनि भान्जा भान्जी र नानी हामी गोरुबथानकोतिर हामी निस्क्यौँ। भोक त खतरा लागिरहेको थियो किनकि इभिनिङ भइसकेको थियो प्रोग्राम सक्दा सक्दा, त्यही भएर हामीले चाउमिन र मोमो चाहिँ गाडीमै खायौँ। ब्रेकको टाइममा त हामीले टिफिन त खाएको थियौँ तर पनि भोक चाहिँ खतरा लागिरहेको थियो हामीलाई। गोरुबथान पुग्दा अँधेरो भइसकेको थियो। नानीले त्यहाँ पुगेपछि चोकोबार खान्छु भनेर भन्यो, त्यही भएर चोकोबार किनेर हामी सिधा हिँड्दै हिँड्दै गयौँ आफ्नो रुममा।
So finally we have reached home.